यो चाहिँ अनलाइनबाट माइक मगाएको हो। पहिले यो भिडियो गर्नको लागि पनि एकदम सुटेबल छ यो चाहिँ हैन। अब यो के भन्छ, यसको चाहिँ दुईटा छ, एउटा B1M1 भने चाहिँ तपाईँको नर्मल भयो, यो नर्मल पनि तपाईँको युज गर्दाखेरि राम्रो हुन्छ। अनि अर्को भने तपाईँको चाहिँ B1M24 भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको वायरलेस हुन्छ, वायरलेसबाट गर्न मिल्छ। अब यो चाहिँ हेर्नु कस्तो हुन्छ भनेर हैन, खोलेर हेर्नु। यो चाहिँ जस अरूले चाहिँ अब कोहीले 1200 1500 भनेर राखिरहेको थियो, मैले चाहिँ यो एकदम चिन्ने ठाउँबाट चाहिँ मगायो भएर चाहिँ उसले सस्तोमा दिएछ हैन। सो तपाईँहरूलाई चाहिँ के कति प्राइस पर्छ भने म त्यसमा अहिले हालेर पठाइदिउँला हैन। यो चाहिँ तपाईँको 800 900 डेलिभरीको चार्ज दिँदो रहेछ। ठाउँमा चाहिँ अलिक महँगै भनिरहेको थियो कि, सो त्यही भएर चाहिँ यो अहिले खोलेर हेर्नु। त्यस पहिले मैले क्यामेरामा युज गर्ने खाले नै राम्रो क्वालिटीको रहेछ यो चाहिँ हैन। पहिले नै मैले यो युज गरिसकेको हो, क्वालिटी चाहिँ एकदम राम्रो छ यसको चाहिँ हैन। अब यसको साउन्ड चेक गरेपछि चाहिँ हेरौँ न कस्तो छ भनेर हैन। यसको यो आउने भइहाल्यो हैन, कभर पनि राम्रो छ यसको चाहिँ हैन। यो घडीमा लाग्ने, ठुलो घडीमा लाग्ने जस्तो हो, जेमा राख्दा नि भयो यो चाहिँ हैन। यसको यहाँनिर राख्नुपर्ने हुन्छ तपाईँको। यो चाहिँ तपाईँको माइकमा सेटअप भइहाल्यो हैन। अब यो चाहिँ तपाईँको यो क्यामेराको लागि भइहाल्यो। अब यो चाहिँ सेटअप भएपछि म चाहिँ साउन्ड कस्तो आउँछ
चाहिँ अहिले बिना माइकमा बोल्दा छु म हैन। अब साउन्ड पनि आइरहेछ, यताउति आइरहेछ, बाइक आइरहेछ। यो चाहिँ बिना माइकमा राखेर बोल्लाको होइन, साउन्ड कस्तो आउँछ होइन, साउन्ड राख्दा नराख्दा चेक गर्नु है। अब अहिले चाहिँ माइकमा बोल्दा छु म होइन। अब साउन्ड कति रिडक्सन हुन्छ होइन, डिनोइज हुन्छ होइन, त्यो अनुसार चाहिँ म बोल्दा छु अहिले। अघि नै माइक राख्दाखेरि अलिकति नोइज आए जस्तो भइरहेको थियो होइन, बाइकको आवाजहरू यताउति काम गरेको आवाजहरू जस्तो। अहिले चाहिँ कस्तो आवाज आइरहेछ, साउन्ड आइरहेछ भन्ने चाहिँ होइन अब थाहा भइहाल्छ होइन। सो अघि नै र यसमा चाहिँ धेरै भास्ट डिफ्रेन्ट हुनेछ। अघि नैकोमा चाहिँ तपाईँको अलिकति साउन्डको नोइज आइरहेको थियो भने अहिले चाहिँ यो बाहिर काम गरिरहेको यताउति बाइक साइक गइरहेको नि साउन्ड नआउला होइन। जस मैले बोलेको चाहिँ आवाज कतिको क्लियर आउँछ भन्ने कुरा हो होइन। सो अब यसमा चाहिँ थाहा भइहाल्छ नि अहिले। जस्तो अहिले गाडी आइरहेको छ, गाडीको पनि साउन्ड नआउला होइन। गाडी पछाडिको जस बाहिरको साउन्ड त्यति आउनु भएन कि भोइस क्लियरिटी चाहिँ हुनु पऱ्यो। यो चाहिँ बोयाको माइक चाहिँ अहिले एकदम राम्रो छ होइन। जस तपाईँले भिडियो बनाउने बेला चाहिँ या के गर्नको लागि चाहिँ माइक युज हुन्छ भने चाहिँ यो युज गर्नु होला। बोयाको B1M1 भन्ने यो चाहिँ सस्तो खालेमा नर्मल युज लागि, त्यसको लागि अझै अब महँगो छ भने त्यसको लागि छुट्टै भयो होइन। ब्याट्री यो हुन्छ, ब्याट्री यसमा तपाईँको चाहिँ खोलेर चाहिँ यसमा घुमाउने, घुमाएर तपाईँको चाहिँ प्लस र माइनस त्यो हाल्ने हो होइन। घडीमा हाल्ने जस्तो खाले यो हुन्छ, पछि किन्न पाइन्छ यो। यसको चाहिँ अन अफ हुन्छ यो। यो चाहिँ क्यामेराको लागि माथि हुन्छ, यसको लागि त्यो यस्तो ज्याक पनि आउँछ, यो भित्र छ तपाईँको, अघि देखाइसकेँ मैले होइन। अनि अफ गर्नुपर्ने बिचमा यो चाहिँ मैले अहिले युज गरिरहेको भएर चाहिँ ठ्याक्कै स्मार्टफोनको लागि तलपट्टि ठ्याक्कै गर्दाखेरि अनि अफ गर्नु पऱ्यो भने ठ्याक्कै बिचमा मात्रै पार्ने होला त्यो ब्याट्री सेभको लागि होइन। फिडब्याक कस्तो आउँछ होला एकचोटि युज गरेर दिनु होला मलाई होइन।